बहुआयामी तथा अन्य सृजनात्मक तथा परम्परागत कला विभाग हो। अर्को चाहिँ समसामयिक चित्रकला विभाग छ। अब यहाँ सबै जोडियो त्यसमा आधुनिक समसामयिकमा त्यो चाहिँ हामीले उयो गरेका छौँ भने अर्को चाहिँ हस्तकला शिल्प हस्तकला विभाग छ। यसमा चाहिँ हाम्रो मौलिक हस्तकलाहरू कर्णाली भेगमा भएका जे जे छन् त्यो चिजहरूलाई समावेश गर्न सकिन्छ एउटा। अर्को चाहिँ विभागीय कार्यक्रमको रूपमा चाहिँ हस्तकलाको प्रशिक्षणहरू, कार्यशाला, गोष्ठीहरू गर्न सकियो अरू विभाग जस्तै। यो हामी कहाँ चाहिँ हस्तकला विभाग पनि छ। र अघि विशेष गरी तिनजना सर जलवायुमा हामीले स्कुलमै गर्नुपर्छ, विश्वविद्यालयमै गर्नुपर्छ प्रदर्शनी भनेर गत वर्ष हामीले गरेको सरले त्यो सरको हामी किनभने त्यहाँ माहौल बनाउनै जानुपर्छ भन्ने भएर हामी त्योभन्दा अगाडि एउटा कार्टुन प्रदर्शनी गरेका थियौँ विश्वविद्यालयमा। त्यो प्रदर्शनीमा लगभग 3-4 हजार विद्यार्थीहरू 2 दिनको बिचमा हेर्न आउनुभएको थियो। त्यो विद्यार्थीको एउटा रुचि छ। अर्को के हो भने आर्ट पढाउनु भनेको आर्टिस्ट बन्नु मात्रै होइन, क्रिएटिभ माइन्ड विकास पनि हो, त सृजनशील नागरिक जन्माउनु पनि हो। चाहे त्यो पोलिटिकलमा जाओस्, राजनीतिमा जाओस्, चाहे त्यो अर्थशास्त्रमा जाओस्, चाहे डक्टर होस्, क्रिएटिभ आर्ट पढ्यो भने त्यो चाहिँ अलिकति क्रिएटिभ ढङ्गले अगाडि बढ्दो रहेछ। मैले थोरै यहाँ एउटा सानो प्रसङ्ग जोड्न चाहेँ। युरोपतिर एउटा पहिला पश्चिमी देशमा एउटा सर्वे भएछ, 10-10 जनाको त्यो समूह बनाइन्छ स्कुलमा बच्चाहरूको। 10 जनालाई चाहिँ परम्परागत ढङ्गको एजुकेसन दियो, 10 जनालाई चाहिँ यो क्रिएटिभ आर्ट पढाएर लिएर गइयो।
त्यो ढोका थुन्न सकिएला सर?
त्यो 10 जना जो परम्परागत ढङ्गको थियो उहाँहरू चाहिँ परम्परा मात्रै धान्ने गरी जानुभएको छ पछि करियरमा, त्यो सर्वे उनीहरूले गरेको। जो क्रिएटिभ आर्ट पढाइएको थियो 10 जना, उहाँहरू चाहिँ आफ्नो क्षेत्रमा नयाँ नयाँ आविष्कारहरू, इन्भेन्सनहरू गर्दै अगाडि बढिसकेपछि उहाँहरूले स्कुल तहमै अनिवार्य रूपमा यो क्रिएटिभ आर्ट भनेर राख्नुभयो, जो अहिले 4 देखि 8सम्म छ सरले भन्नुभयो। त्यसमा पनि विभिन्न विधाहरू छन्, नाटकको छ, सङ्गीतको छ, हस्तकला छ, माटोको छ, चित्रको, कोलाजको के के छ होइन। यो प्रशंसक शिक्षाको र हामीले यो अभियान पनि लिएर गएका छौँ। काठमाडौँ महानगरसँग त हामीले कामै गरेका छौँ, यहाँलाई थाहा होला। गत वर्ष हामीले 19वटा समूह थिए, 9वटा स्कुलमा, अहिले 74वटा स्कुलमा हामीले आर्टको कला शिक्षकहरू प्रतिष्ठानले गरेका छ। र अघि उहाँले भने जस्तो यहाँ चाहिँ यहाँहरूलाई प्रशिक्षण दिएर 5 दिन 10 दिन कतिको हुन्छ त्यो शिक्षकहरूलाई जो अहिले उहाँहरू हुनुहुन्छ अथवा अरू हुनुहोला, त्यो पनि हामीले अलिकति पहल हामीले गत वर्षदेखि भनिरहेका छौँ। जस्तो नवराज सरले भन्नुभयो यहाँ आउने जाने होइन कि हामी यहाँ आएको आइछौँ, यहाँ मात्रै होइन, हामी कर्णालीको जुम्लासम्म पनि पुगिसकेका छौँ कलाकारहरूलाई लिएर गएर। र यहाँबाट के हो त भनेर जति यहाँहरूले जो मर्म बुझ्नुहुन्छ, हामी त काठमाडौँ बसेको त हाम्रो त्यति हुन्न, त्यो भएपछि यहाँहरूले अलिकति यो यो गर्नु पऱ्यो भनेर अहिले यहाँहरूले पनि यहीँ कार्यक्रममा मात्रै भन्दा भएन, पालिकामा पनि भन्नु पऱ्यो। यहाँको पालिका, यहाँको प्रदेश सरकारसँग त हामीले आज कुरै राख्यौँ, यहाँ त कला विभागै खोल्नुपर्छ स्नातक तहको भनेर हामीले गत वर्षदेखि दुई तिनचोटि त यहाँ हामी त्यो डेलिगेसनै गरेका छौँ। भिसीको त घरमा सुद्धा पुगेका छौँ हामी, यहाँ नहुँदा यहाँको तत्कालीन भिसीको त हामी घरमा पनि पुगेका छौँ। त्यो भएर यो जानुपर्छ, विद्यार्थीसँग लानुपर्छ भन्नेमा छौँ। प्रशिक्षक चाहिने कुरामा नि हामीले के गर्न सक्छौँ, सहजीकरण गर्न हामी तयार छौँ होइन।
नै हो हाम्रो चिजलाई, हाम्रो मौलिकतालाई बचाउने र हाम्रो कला संस्कृति र हाम्रो वेशभूषा सन्दर्भ गर्नुपर्ने त्यो विद्यार्थीबाट नै हो र हाम्रो कला र त्यो देशको पहिचानलाई चाहिँ बचाउने हो विद्यार्थीबाट नै पहिलो कुरा त्यो त्यहाँबाट नै प्राप्त हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ यो प्रादेशिक प्रदर्शनीको सङ्ग्रहमा आएर चाहिँ हामीले अन्तर्क्रिया पनि गरेका छौँ।
फोटो खिच्दै अबे त्यहाँबाट खिच न।
यसको महत्त्वपूर्ण काम पनि त्यो पनि हो कि हामीले हिजो भएको उसबाट केही पाठ सिकेर चाहिँ त्यसलाई चाहिँ अब कसरी चाहिँ राम्रो बनाउन सकिन्छ र त्यसमा बढी से बढी चाहिँ कसरी चाहिँ हामीले चाहिँ सहभागिता गराउन सकिन्छ होइन। अनि त्यो सहभागिता सँगसँगै चाहिँ हामीले हाम्रो कलाको विभिन्न कलाहरू छ, त्यो कलालाई चाहिँ कसरी बचाउन सकिन्छ र त्यसरी कसरी जगेर्ना गर्न सकिन्छ भन्नेतिर पनि हामी लाग्नुपर्दछ। हामी कलाको कुरामा चाहिँ हाम्रो सुन्दरता छ, धनी छ भन्छ होइन। त्यो पालबाट आएको कला चाहिँ हाम्रो यहाँ विकास हुँदैछ। 1200 उसमा त हाम्रो पाल ध्वस्त भएपछि हाम्रो पनि ध्वस्त के अरे हाम्रो एक किसिमको ध्वस्तै भएको थियो। त्यस पछाडि चाहिँ मल्ल उसबाट आइसकेपछि यति विकास भयो कि हाम्रो जति सुन्दरता चाहिँ तपाईँले अरू देशमा जाँदाखेरि पनि देख्न सकिन्छ, त्यो घर गहनाले सजिएका हुन्छ। तर हामीले सुन्दरताको कुरा गरेर मात्र हुँदैन नि, सुन्दरको कुरा गर्छ, त्यो भित्र चाहिँ के रहेछ भने चाहिँ अबको पुस्ता र अबको कलाकारहरू चाहिँ निकाल्नु पर्छ त्यसको सन्देश र त्यसको ज्ञान र चेतनाहरू के के रहेछ त भने त्यतिर चाहिँ केन्द्रित हुनु पर्यो। यस हामीले अर्को वर्ष पहिलाको वर्षदेखि नै हामीले पनि ललित कला के अरे हाम्रो रूपान्तरणको कुरा गरेका छ नि, ललित के अरे सामाजिक रूपान्तरणमा ललित कलाको अभियान भनेर।
सामाजिक रूपमा
अब हामीले त्यो अभियान चाहिँ कसरी ल्याउने त? यहाँ त हरेक हाम्रो के अरे समाजमा त होइन थुप्रै विकृति विसङ्गतिहरू छ, त्यसमा हामीले कसरी उपस्थिति जनाउन सकिन्छ त? हामी कलाकारहरूले हामीले त त्यो सन्देशहरू दिन सक्नु पर्यो नि होइन।
धेरै राम्ररी हुन्छ।
त्यो।
यो सानो छोटो भेटघाट भए पनि विशेष महत्त्वको कार्यक्रममा म हार्दिक कला अभिवादन नेपाल ललितकला प्राधिकरणको तर्फबाट गर्न चाहन्छु। र मैले अलिकति यहाँ दुई तिनवटा कुराहरू यहाँ एउटा सानो मैले डेमोन्स्ट्रेसन गरेर तपाईँहरूसँग म सुरु गर्छु। मैले यो कर्णालीको विकासको लागि हामी एकाडेमी भएर आयौँ, यसलाई उठाउनु खोजेँ मैले। संस्थागत संरचनाको कुरामा एउटा बुढी औँठा उठाउनु सकेन, चोर औँठा उठाउनु खोजेँ, पल्ट्यो, सकेन। अब मैले चोर औँठा र बुढी औँठा चलाएँ, यो उठ्यो, तर अझै बलियो छैन। अर्को औँला लगाएँ, अलिक बलियो भयो, तर यसलाई अझै मैले उठाउनु खोजेर माथि लानु खोजेँ भने पाँचै औँलासम्म छु, अझै यो पनि उठेन। अब अर्को हात लगाएँ, अब उठाउनु सकेन। यो एउटा कुरो मैले यहाँ त्यो गर्नु खोजेको। हामीले अहिले जुन जति डिस्कोर्स गर्दैछौँ यसमा पहिलो कुरो हामीले सङ्गठन चाहिन्छ। एकाडेमीले बुढी औँठा उठाएर पनि लड्छ, काम छैन। कोही यहाँ अब यहाँको कमर्सियल साथीले चोर औँला उठाएर जाँदैन, तपाईँहरू सबै सरोकारी साथीहरूले घ्याप्पै समाउनु पऱ्यो, अनि यो उठ्छ यो ठाउँ समृद्धि उठ्छ, यो ठाउँ कलाको विकास हुन्छ। त्यो अर्थमा सबभन्दा पहिले हामीले यसमा प्रदेश प्रजा प्रतिष्ठान र नगर नगरमा प्रजा प्रतिष्ठानको धारणालाई हामीले पहिले चाहिँ सुरु गरौँ। र अलिकति म एउटा सुरु गर्छु, तर हाम्रो समाज यस्तो छ, अब यसलाई नर्चर गरौँ। यहाँ मैले एउटा यो राखेँ है त, तपाईँहरूको मान्नुहोस् यो के हुन्छ। अब मैले यो नर्चर गरेँ, यो चिज चाहिँ पानीको भाँडा थियो र मैले यहाँ एउटा प्रयोग गरेर यो चाहिँ अलिकति मैले गर्नु खोजेको अलिक भएन, यो खसेर अहिले यतिकै मान्नु। अब त्यसपछि मैले यो चिज राखेँ। अघिको पानीको भाँडालाई अहिले के देख्नुभयो यहाँहरूले? कहिलेकाहीँ हामी प्रकृतिलाई हामीले आर्टको रूपले प्रेजेन्टेसन गर्छौँ। मैले यहाँ मान्नु खोजेको अहिलेको यो मुख छोपेको मास्क र यो एउटा मान्छेको अनुहारको बिम्बलाई उसले फोन पनि गर्दैछ, चिया पनि खाँदैछ भनेर मैले प्रेजेन्ट गरेँ। मान्नु मैले चोटि गर्नु खोजेको क्या, तत्काल भयो। मैले भन्नु खोजेको कुनै पनि चिजलाई हामीले कला बनाउनुको लागि चाहिँ केही हदमा प्रस्तुति गर्छौँ। यो प्रस्तुति हामीले अहिले यो लुम्बिनी प्रदेशलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा हो। र यसमा जुन खाली भाँडा छ, यसमा हामीले जुन चियाको वस्तु खान खोजिरहेका छौँ कलात्मक रूपले, त्यो खाली भाँडामा हामीले चिया थप्ने हो कि पानी थप्ने हो कि दुध थप्ने हो? अब तपाईँहरूको यो ठाउँबाट के छ, गाई भैँसी पाल्नु भएको दुध थप्नुहुन्छ, गाई भैँसी छैन भने कागती छ भने कागती चिया दिनु होला, अथवा अरू के दिनुहुन्छ, केही पनि छैन भने पानी दिनु होला, अथवा जाँड खान चाहन्छ भने जाँड दिनु होला यसैमा भए पनि, अथवा रक्सी खाने रक्सी दिनु होला। त एउटा भाँडा हो, त प्रस्तुति गर्ने तरिका। अब त्यसपछि कम्युनिकेसनको सेम्पल यसलाई लिनुहोस्। अब यसले कम्युनिकेसन संसारलाई कम्युनिकेसन गर्छ, ग्लोबल्ली पनि, सेन्ट्रल्ली पनि, लोकल्ली पनि। यस कारणले अहिलेको हाम्रो संरचनामा आवश्यक पर्ने कुरा चाहिँ दुई तिनवटा कुरा। हामीले अहिले यहाँ जुन अन्तर्क्रिया गर्दैछौँ, एउटा चाहिँ तपाईँ हामीलाई कन्सेप्चुअली सबभन्दा पहिले बुद्धले भने सङ्घम शरणं गच्छामीको कुरा आवश्यक छ। त्यही कारण सङ्घ गर्नको लागि एक वर्ष अगाडि हामीले कार्यक्रम गऱ्यौँ, तपाईँहरूले इनर्जाइजिङ गरेर यो प्रदेशलाई कसरी हुन्छ प्रदेश पर्यावेक्षण ग्रहण गर्नुपर्छ भनेर अलिकति झकझकाउनु सकिएन कि भन्ने लाग्यो मलाई। त्यो झकझकाउने काम गर्नु। अर्को धर्मम शरणं गच्छामि, धर्मम शरणं गच्छामि भन्दैछौँ, धर्म त गरिरहेछौँ, कमर्सियल आर्ट साथीले गरिराख्नु भएको छ, अरू केही आर्टिस्टहरू यहाँबाट जानु भएको होला, आफ्नो आफ्नो धर्म छ। तर त्यसलाई हामीले बुद्धमको रूपले हामी जुन भइरहेछौँ, धर्मको रूपमा सङ्गठित नगरेपछि के हुन्छ, आफ्नो व्यष्टि मात्रै हुन्छ, समष्टि हुँदैन। त्यस कारणले समष्टि गर्नको लागि पनि यो अहिलेको हाम्रो यो अन्तर्क्रिया आवश्यक छ। तपाईँसँग एउटा कुरा छ, उहाँसँग कुरा छ, उहाँसँग अभियान गर्ने कुरा छ, उहाँसँग अलिक सिप एक खालको छ, उहाँसँग अर्को खालको छ। संस्थागत रूपमा यो क्षमतालाई एकीकृत गर्नुपर्छ र कर्णालीमा भएका स्रोत साधनहरू, यहाँको भौतिक पर्यावरण र यहाँको स्रोतहरूलाई यो पानीको भाँडालाई हामीले के बनाउने, यसलाई काँडो मिलाएर तपाईँले सर्बत बनाउन सक्नुहुन्छ, दही लिएर फिटेर सर्बत बनाउन सक्नुहुन्छ, नभए यो पानीलाई तताएर के बनाउनु, चिया बनाउन सक्नुहुन्छ कि नभए चामल पानीलाई पकाएर भात पनि खान सक्नुहुन्छ, के बनाउनुहुन्छ, सब दबाई खाने पानी मात्रै रूपले लिनुहुन्छ कि भने जस्तै, अथवा यसलाई कलात्मक रूपले यही पानीलाई तपाईँले झर्ना बनाएर यहीँ नै सानो एउटा भाँडामा चाहिँ तुरुरु फिल्टर गरेर चाहिँ झर्ना झरेको पनि बनाउन सक्नुहुन्छ। यो कारणले गर्दा अहिले यो कर्णालीको विषयवस्तु, यहाँको भूगोल, यहाँको स्रोत साधन र यहाँको मानवीय परिवेशलाई सबैलाई जोडेर कस्तो प्रेजेन्टेसन गर्ने भन्ने कुरा ललित कलाको सन्दर्भमा पनि आवश्यक छ। त्यो अर्थले गर्दाखेरि एउटा कुरो चाहिँ त्यसको लागि योजना गर्नु पऱ्यो। जस्तो मैले अहिले यहाँ योजना गरेँ, यो यहाँ कप राखेँ, यो बाँधेँ अनि यो यहाँ जोडेँ नि, एउटा योजना हो मेरो, यसरी गर्ने भन्ने प्रस्तुति हो। त्यसै कारण हाम्रो यो प्रदेशमा पनि हामीले योजना गरौँ र त्यो योजना दुईवटा कुरा छ, एउटा सरकारी लेभलबाट, एउटा नन गभर्मेन्ट लेभलबाट। र नन गभर्मेन्टको पनि फुल्ली एक खाले चाहिँ सामुदायिक लेभलबाट। अब सामुदायिक लेभलबाट तपाईँ हामीले एक वर्ष भयो पर्यावेक्षण गर्नुपर्छ भनेर तपाईँ हामीले अलिकति जोड गर्न सकेनौँ र केन्द्रबाट हामीले तपाईँहरूलाई।